हेलो एन्ड नमस्ते सबैजनालाई, सीता राणा भ्लगमा धेरै धेरै स्वागत छ। आज हामी चाहिँ फिल्म हेर्न जाँदैछौँ दिलसरा। अनि हामी चाहिँ यहाँ तिनजना जाँदैछौँ, आमाहरू चाहिँ गइसक्नुभयो गाडीमा चढेर।
हिँडेर जाने हो।
अब जे पाइन्छ त्यसैमा जाने हो नि। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। धेरै दिनपछि मैले धेरै महिनापछि भनौँ बल्ल भिडियो बनाउँदैछु। कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला। अब चाहिँ यहाँ घरबाट हिँडिसक्यौँ।
हजुर ब्याग हिँडिहाल्नु भएन।
कसले हिँडाल्छ, लहर लहर हिँड्ने हो। तिनजना भएर हिँड्दैछौँ हामी। अटोमा हिँड्दैछौँ। हामी चाहिँ मुभी लाउने ठाउँमा पुग्यौँ। यहाँ ओर्लेर कता यता
प्रमिला थापा मगर, कृषि व्यवसायी।
कता किधर जाना है
विनिता थापा मगर, मौलिक कलाकार, नृत्य कलाकार।
हामी किन च्यात्दै सुरु भइरहेको छ।
माया राणा मगर, राजनीतिज्ञ।
या
रिना आले मगर, शिक्षक। सृजना आले मगर, स्वास्थ्य कर्मी।
हजुर टेलर हो कि यो?
र यसै कृषि विकास बैंक उभा शाखा पर्वतका प्रबन्धक श्री रुद्रबहादुर थापा मगरज्यू, Nepal investment mega bank limited उभा शाखा पर्वतका प्रबन्धक कमल थापा मगरज्यू, साथै विभिन्न ठाउँबाट पाल्नुभएका महिला समूहका अध्यक्ष सदस्यज्यूहरू र क्लब परिवारका अध्यक्ष सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय मेरा प्यारा प्यारा दर्शकवृन्दहरू आफ्नो व्यस्त कार्यसूचीको बावजुद पनि यस चलचित्र दिलसरा प्रदर्शनलाई सभ्य र भव्य एवं शानदार सफल पार्नको निमित्त तपाईँहरू यहाँ उपस्थित हुनुभएकोमा तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दछु। चलचित्र दिलसरा प्रदर्शन पहिलो सो हामीले 12 बजेदेखि सुरु गर्न गइरहेका छौँ। तसर्थ दोस्रो सो 3 बजे हुनेछ। समयको पाबन्दी भन्दा पनि गर्मी मौसमको समय भएको कारणले गर्दा यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि नबढाइकन कार्यक्रम सञ्चालन गर्नको निमित्त 2082 वैशाख 15 गते नेपाल मगर सङ्घ पैयुँ गाउँपालिका समितिका अध्यक्ष श्री चित्रबहादुर राणा मगरज्यूको अध्यक्षतामा बसेको बैठक बेलाले मगर सङ्घ पालिका सभापति चित्रबहादुर राणा मगरज्यू लगायत फिल्मी प्रोडक्सनका मेम्बरहरूलाई मात्रै सम्बोधन गर्ने निर्णय जानकारी भएको थियो। तसर्थ आजमा प्रदर्शन हुन गइरहेको दिलसरा फिल्म कार्यक्रमका सभापतिको रूपमा बसिदिनु हुनका लागि यसै नेपाल मगर सङ्घ पैयुँ गाउँपालिका समितिका अध्यक्ष श्री चित्रबहादुर राणा मगरज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। ताली। अब
नचल्ने बस।
दर्शकवृन्द, ढिला नगरिकन म हजुरहरूको समय चितेर फिल्म प्रदर्शनमा गरिहाल्नेछु भन्ने विश्वास दिलाउँदै अब भने म अर्का फिल्मको बारेमा छोटो परिचय दिने अनुमति लिन चाहन्छु। अशोक आले मगरद्वारा निर्देशित मगर भाषामा आधारित नारी कथानक चलचित्र दिलसरा, जसमा मगरहरूको संस्कार, संस्कृति एवं पहिचानहरूलाई लोपोन्मुख हुनबाट बचाउँदै यस जातिको समर्थन गर्दै यस चलचित्रमा मौलिक सांस्कृतिक संस्कार पहिचानहरूलाई जोडिएको छ। भन्नुपर्दा मानवीय जीवनयापन गर्ने क्रममा उथल पुथल आपद विपद आइपर्दैमा दुःखदेखि हार मान्नु हुँदैन, प्रकृतिहरूसँग जुड्दै सङ्घर्षलाई।
ए सुरु भइसकेछ।
हिजोको यहाँको बेरी टाउको दुखेछ यार। एक गिलास स्वात्त पारौँ भने पनि गोजीमा एक रुपियाँ छैन। तँसँग छैन पैसा?
छैन हौ, भर्खर 5 रुपियाँ हिजो मलाई आएर सकियो।
ए तेरि कस्तो भुक्काराम भइदियो यार।
सालेहरू कहाँ कहाँको चाहिँ बिहान यहाँ आएर बसेर रहेछ। कमानसिल पनि त छुट्टी आएछ रे।
हो र?
हो र? हो त।
साला आएर पो लुकेर बसेर रहेछ है। गिलास खोज्दा गएको भेटियो भने। ओहो ल के छ?
ओहो, ठिक छ केटा, के छ?
आरामै?
एकदम ठिक छ।
के हो खबर खबरै छैन त, गाउनुपर्छ भनेर हो कि हो लुकेर बस्या?
पैसा त्यो त छोरीको बिहे पैसा।
पुर्खाले मागेर सिकाएको पैसा तिर्केले।
घर खर्च कसरी चलाउने, छोरी कसरी पढाउने चिन्ता छैन। घर खाएर पनि भत्ती भत्ती खाइ हिँड्नुपर्छ, आफै कमाउने आफै तिर्ने।
के हो भेना, दिलसराको भोटले छोयो क्या हो? जहाँ गए नि पछ्याउनुहुन्छ त।
त्यही त।
मन परेको मान्छेको त छायाले त पछ्याउँछ भन्छन्। म त मान्छे नै परेँ होइन साली?
हो त।
ए, त्यसो भए त्यति धेरै माया गर्नुहुन्छ मलाई?
यो पनि भन्ने कुरा हो र।
ल त्यसो भए पख्नुहोस्। ल, मलाई यति धेरै माया गर्नुहुन्छ भने मेरो ऊ त्यो लफु झिकेर ल्याइदिनुहोस् न त।
ओए सिधा बाटोमा त राम्रोसँग हिँड्न सक्दैन, त्यति माथिको कसरी ल्याउन सक्छ?
इज्जतको सवाल छ, मलाई हो हेरेर जा। बस ल्याउँछु।
ल्याउँछ लाउरे हो। ओए बिस्तारै बिस्तारै, ओए राम्रोसँग है, बिस्तारै बिस्तारै। खाने खाने यो तपाईँलाई। मैले भनेको थिएँ नि ल्याउँछ भनेर, लाउरे हो नि, ल्याइहाल्यो नि।
बाबा र फुपूको सल्लाहमा हाम्रो बिहे भएको हजुरलाई थाहा थिएन र?
म अरू कुरा चाहदिनँ आमा, मलाई दिलसरा चाहियो। कहाँ छ मेरो दिलसरा?
नआत्ति बाबु, दिलसरा छिमेकी सेतीको घरमा छ।
के गरेको र?
दिलसरा पनि गएको छैन, ढुक्क भयो।
मारेको।
तैँले आमालाई पनि चिन्छस् र? कस्तो कुरा गरेको मैले? आफ्नो आमा नचिने पनि छोरी हुन्छ र? हरेक आमाले आफ्नो सन्तान आफ्नै काखमा भइदिए हुन्थ्यो जस्तो हुन्छ छोरी, तर तैँले घर छोडेर नबस्। मैले तिम्रो कुराहरू कहिले पनि नराम्रो सोचिनँ। बरु मलाई साँच्चीकै माया गर्छौ भने आजदेखि रक्सी खान छोडिदेऊ है। साँच्ची भने?
कतिखेर भ्याइन्छ?
कति पढेको कुरा हो यो? मैले अस्ति भनिसक्यो, छोरी मान्छेहरूका घर जाँदा बोकी पहिलो हुन्छ।
फिल्म चाहिँ सकियो, हिँड्नेको भिड। एकदम राम्रो, रमाइलो। ऊ हाम्रो फादरहरू आएको, जीवा आएको, जीवा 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 जीवा। अब हेर्ने हो कि नै? हजुरहरूले हेर्ने, अब हेर्ने हो। अब एकछिनपछि होला। उता जानुभयो कि आमाहरू त? नमस्ते दिदी। भ्याइयो त नि दिलसराको यत्रो हेर्नु दर्शक।
हात कहाँ धोम?
उहाँ पानी, उहाँ धारा जाऊ त। अहिले चाहिँ हामी घर आइयो। Thank you so much watching my video. Okay, bye bye.